छ। यसको लागि पनि ममतालाई मैले बधाई र शुभकामना दिनुपर्छ र खास गरेर सम्पूर्ण सङ्गीत स्रष्टाहरू जो यो क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूको यो निरन्तर प्रयास रहनुपर्छ भन्ने मेरो आग्रह पनि छ। मैले एल्बम सुनेको छु र यो एल्बममा साँच्चै नै राम्रा गीतहरू समेटिएका छन्। अब हुन त एल्बमको धेरै मैले समीक्षा गर्ने गर्छु प्रायः जसो, सबैको राम्रै भन्नुपर्छ, राम्रो भनेन भनेदेखि यत्रो फेरि कोक खाइएको छ, खाजा खाइएको छ, त्यसको चाहिँ भाडा लाग्छ भन्ने पनि हुन्छ। तर त्यति मात्रै नभएर उहाँको जुन लगानी छ, इन्भेस्टमेन्ट छ, यसमा सृजना छ, मेहनत छ, यति मान्छे जुटाउनका लागि उहाँले जति प्रयास गर्नुभएको छ यो आफैमा चान्चुने कुरा होइन। अहिलेको यस्तो व्यस्त समय, महँगी, कहाँबाट को कहाँ आइपुग्नु पर्ने, यो यी सारा कुरा जुटाउन आफै नै चुनौतीपूर्ण काम हुँदाहुँदै पनि ममतालाई माया गरेर यति धेरै हामी उपस्थित भएका छौँ। यस अर्थमा पनि ममताले एउटा थप हौसला र प्रेरणा पाउनुपर्छ र उनको आगामी साङ्गीतिक जीवन झन् अगाडि बढ्नुपर्छ, उज्यालो भएर जानुपर्छ। म यो शुभकामना पनि दिन चाहन्छु। एल्बममा धेरै राम्रा गीतहरू समेटिएका छन्। यसमा खास गरेर शिव सङ्गमजीको तीनवटा सङ्गीत रहेको छ। त्यस्तै उत्तमजङ लिम्बूको सङ्गीत रहेको छ। त्यस्तै खगेन्द्र याप्सु, बिबी अनुरागी को सङ्गीत समेटिएको छ। मैले सबै सङ्गीत आज बिहान सरसरी सुने। अहिले त अब लोड सेटिङ छ, लोड सेटिङ छ भनेर ढाँट्न पाइँदैन अहिले। पहिले पहिले चाहिँ लोड सेटिङ छ सुन्नै पाइएन भनेर ढाँट्न पाइन्थ्यो, अब चाहिँ ढाँट्न पाइएन, अब सुने नै, मैले सुने नै। र यहाँ एक दुईवटा गीतहरू चाहिँ एकदमै टची छ, साँच्चै एउटा कल्चरल टाइपको संस्कृतिमा आधारित, जसले चाहिँ एउटा जीवनको एउटा दर्शन बोकेको, एउटा सौन्दर्य बोकेको त्यस्तो एउटा सांस्कृतिक सङ्गीत पनि बनेको छ। यसमा खास गरेर शिव सङ्गमको निकै नै राम्रो सङ्गीत मैले पाएको छु। उहाँको एउटा देशप्रेम सम्बन्धी एउटा लोक कल्चरल एउटा व्यावसायिक सङ्गीत पनि छ उहाँको, एउटा पूर्वेली धुनहरू पनि समेटिएको छ। पछिल्लो समयमा शिव सङ्गमको सङ्गीत निकै नै ईर्ष्या राम्रो उत्कृष्ट गीत बनेको छ। यो गीत चाहिँ यसको चाहिँ भविष्य असाध्यै राम्रो छ र यो व्यावसायिक पनि बन्छ। भोलि गएर स्टेजमा गाउने अथवा कुनै देश विदेशको हरेक कार्यक्रमहरूमा गाउनको लागि यो गीत निकै नै मिठो र व्यावसायिक बनेको छ। अरू एउटा गीत राष्ट्रिय भावको पनि छ। देशको, यो देशमा, यो देशको माटोमा, यो देशको माटोको सुगन्ध बास्ना आउने सङ्गीत, गीत र स्वरको समायोजन छ, संयोजन छ, यो आफैमा उत्कृष्ट बनेको छ। त्यस्तै हाम्रो उत्तमजङजीको सङ्गीत पनि असाध्यै खारिएको छ। यो अवसर नै हो कि अग्रज मिरा दिदीलाई प्रमुख अतिथि बनाएर आफ्नो एल्बम विमोचन गराइरहँदाको क्षण उनको लागि अविस्मरणीय बन्छ भन्ने मलाई लाग्छ र हाम्रो लागि पनि यो निकै नै महत्त्वपूर्ण अवसर हो। यति भन्दै म ममता राईले फेरि पनि आफ्नो साङ्गीतिक यात्रा असाध्यै उज्यालो छ, आगामी दिन उहाँको आगामी साङ्गीतिक सृजनशील यात्रा निरन्तर अगाडि चल्दै जाओस् र बाँकी सफलता मिल्दै जाओस् भन्ने हार्दिक शुभकामना सहित मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, नमस्कार।
प्रमुख अतिथि आदरणीय मीरा नाडादीज्यू, मित्र प्राज्ञ शान्तिराम राईज्यू, आजको कार्यक्रमको नायिका मान्छे नायिका जस्तै हुनुहुँदो रहेछ। म सरी भन्न चाहन्छु, मैले सिडी पाएँ, यति व्यस्त भएर त्यो गीत सुन्न पाइनँ। शान्तिराम सरले भन्नुभएको छ, अब आज गएर सुन्छु। लोड सेटिङ थिएन, त्यो ढाँट्न मिल्दैन मैले व्यस्तताको कारणले। र पक्कै पनि समीक्षाको जिम्मा प्राज्ञजीले लिनुभएको हुनाले उहाँले लिइसक्नु भएको छ, त्यो आवाज म सुन्ने नै छु। उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत क्षेत्रका विभिन्न व्यक्तित्वहरू, पत्रकारज्यूहरू र उपस्थित महानुभावहरू, सर्वप्रथम यो अत्यन्तै सभ्य कार्यक्रममा मलाई पनि बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, आयोजकप्रति धन्यवाद दिन चाहन्छु। बित्तिकै धेरै कुरा यसले पुष्टि गर्छ जस्तो लाग्छ। एउटा कलाकार एउटा गीत रहरै रहरमा निकाल्छ, खासै साधना पनि गरेको हुँदैन, टिभीमा राम्रो गीत बजेको देख्छ, गीत निकाल्छ, गीतको चाहिँ केही उपलब्धि हुँदैन, साउदी अरबतिर लागिहाल्छ। नेपालको सङ्गीत उद्योग लगभग त्यस्तो त्यस्तो धराशायी अवस्था हुन्छ। जब एकबाट दुईमा फड्को मार्यो भनेपछि ममता एक सफल भएको छ, त्यसैले ममता दुईमा पाइलो टेक्नुभयो। उहाँ नेपाली सङ्गीतमा निरन्तर लाग्ने एउटा यात्रा आरम्भ भइसकेको छ। त्यो आरम्भ भएको यात्राको लागि पनि म शुभकामना दिन चाहन्छु। नयाँ जेनेरेसनले गीत सङ्गीतमा कन्टिन्युटी गरिदिनु भएन भनेदेखि नेपाली गीत सङ्गीत विस्थापित हुँदै पनि जान्छ। तपाईँहरूले कन्टिन्यू राम्रा राम्रा सृजनाहरू निकालिरहनु भयो भने हामी बजार खोज्ने, यसलाई व्यवस्थित गर्ने पाटोमा विभिन्न संस्थाहरू पनि लागिरहेका छौँ। र म आजको दिनमा यहाँहरूसँग एउटा खुसी पनि सेयर गर्न खोजेँ कि अहिले हामी लगभग एउटै मञ्चमा छौँ, चाहे त्यो यस गीत निकाल्नमा लगानी गर्ने उत्पादक होस्, यसमा रचना गर्ने सङ्गीतकार, सङ्गीत गर्ने सङ्गीतकारहरू होस्, गायक गायिका होस्, सबै हामी एउटै मञ्चमा छौँ। यो योगले हामीलाई एउटा पुस्तालाई हामीलाई एउटा जिम्मेवारी पनि दिएको छ। राज्यलाई पनि हामीले कन्भिन्स गर्न सफल भएका छौँ। यसपालिको बजेट भाषणमा निकै लामो प्रयासपछि गीत सङ्गीतको सार्वजनिक प्रयोग भए बापत रोयल्टी व्यवस्थित हुनुपर्छ भन्ने विषय कहीँ न कहीँ हामीलाई दुई लाइन मात्रै भए पनि छिराइदिनुहोस्, त्यो नियम बन्छ। नियम बनेपछि त्यहाँ टेकेर हामी कहाँ कहाँ जानुपर्ने हो जान्छौँ। गायक भएको हुनाले लोकसङ्गीतको बढी चिन्ता गर्छु। नेपाली लोकसङ्गीतमा अहिले अलिकति बजारिया गीतहरू कसरी हुन्छ, त्यसलाई चाहिँ ग्ल्यामरस बनाएर प्रस्तुत गर्ने गीत सङ्गीतहरू कसरी हुन्छ, चर्चा आउनका निम्ति मान्छेको तुरुन्तैको सेन्टिमेन्टलाई क्यास गर्ने गीत सङ्गीतहरूले कता कता नेपाली मौलिक लोकगीतहरूलाई ओझेलमा पार्न लागेको हो कि भन्ने खतरा पनि बढिरहेको अवस्थामा नेपाली मौलिक लोकसङ्गीत गीत सङ्गीतमा लागेका, नेपालीपनका गीत सङ्गीतमा लागेका स्रष्टाहरूका सिर्जनाहरूलाई, उहाँहरूका जीवनशैलीहरूलाई, उहाँहरूका सङ्घर्षहरूलाई पनि लेखिदिनु होला। र म चाहिँ फेरि पनि आग्रह गर्छु, ममता बहिनीहरूले साह्रै चर्चाको अगाडि भन्दा पनि साधना र तपस्यासहित राम्रा गीत सङ्गीतहरू दिनेतर्फ अग्रसर रहनुहोला। र ममता दुईको लागि फेरि पनि शुभकामना, शुभकामना, शुभकामना।
आज भन्दा पनि भोलिलाई चाहिँ अलिकति भोलिको सम्भावनाहरूलाई यहाँहरूको आफ्नो चाहिँ मन्तव्यहरू व्यक्त गरिसक्नु भए पश्चात अबलाई भनेदेखि सिडी मेरो हातमा परेको छ। सो यो सिडीभित्र चाहिँ को को हुनुहुन्छ होइन, म यो चाहिँ एकचोटि यहाँलाई सर सुनाउँछु। सिरैफुल मेरो नम्बर 1 सङ्ग्रह रहेको छ। यसमा चाहिँ शब्द सङ्गीत शिव सङ्गम राईज्यूको रहेको छ।